हेलो साथीहरु नमस्ते, स्वागत छ एकमा साउथ युट्युब च्यानलमा। तपाईहरुले आज नेपाली सेनाको भएको सैन्य पदको खुल्ला प्रतियोगितामा लिखित परीक्षाको लागि 2079 4 महिना 14 गते सोधिएका प्रश्नहरूको विभिन्न प्रश्न र उत्तरहरूसहित ल्याएर आएको छु। कतिवटा ठिक भयो तपाईले टिक लगाउनु होला, तपाईले कतिलाई ठिक भयो भनेर चेक गर्न सक्नुहुन्छ। विषयगत प्रश्नहरू रहेका छन् अङ्ग्रेजी, नेपाली, गणित र सामान्य लगायत। त्यसैगरी तपाईले एट फर्स्ट चाहिँ के हुन्छ कि चाहिँ लेख्नु नै भयो होला, कि चाहिँ तपाईले के लेख्नुपर्ने हुन्छ त्यहाँ एन्सर पुस्तिकामा कि चाहिँ तपाईलाई दिएको हुन्छ। यो चाहिँ कि ए भएपछि ए लेख्ने, बी भएपछि बी लेख्ने भन्ने तपाईले लेख्नुभएको होला। त्यसैगरी प्रश्न नम्बर 1 तर्फ रहेको छ, दाङबाट चितवन आयो, यस वाक्यमा प्रयोग भएको विभक्ति पहिचान गर्नुहोस् भनेको छ। अप्सन एमा ऊ दाङबाट आयो, ऊ आयो बाट छ। त्यसैगरी दाङ विभक्ति चाहिँ बाटलाई नै विभक्ति हुन्छ। त्यसैगरी ऊ दाङबाट, बाट भनेको विभक्ति हो, त्यसैगरी बाट चाहिँ राइट एन्सर छ। त्यसैगरी डी अप्सन चाहिँ एकदम राइट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, हामीको एक वचन के हुन्छ? हामीको एक वचन पक्कै नै म हुन्छ, म चाहिँ राइट एन्सर रहेको छ। अप्सन डी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 2 को। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, डट डट हामी जान्छौँ, डट डट घर जान्छौँ, डट डट हामी चाहिँ घर जान्छौँ, यो चाहिँ बहुवचन हो, त्यसैले गर्दा हामी लाग्छ। त्यसैगरी बहुवचन वाक्य छ, त्यसैले गर्दा बी अप्सन चाहिँ राइट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अग्लो शब्दको विपरीत शब्द कुन हो? अग्लो भनेको अग्लो शब्दको विपरीत हो, ठ्याक्कै उल्टो शब्द। अग्लोको ओह्रालो छ, यहाँ लामो छ, छोटो छ, होचो। अग्लो शब्दको विपरीत शब्द चाहिँ होचो हो, त्यसैले गर्दा अप्सन डी चाहिँ राइट एन्सर रहेको छ क्वेसन नम्बर 4 को। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सुन्दरको विपरीत शब्द कुन हो? सुन्दरको विपरीत शब्द लेख्नुहोस् भनेको छ। असुन्दर, त्यसैगरी कुरूप, त्यसैगरी प्रश्न नम्बर अप्सन सी घमण्डी, डी राम्रो। सुन्दरको विपरीत शब्द कुन हो भनेको छ। कतिपयले असुन्दर लगाउनु भयो होला, असुन्दर चाहिँ होइन। यसको प्रश्न नम्बर 5 को चाहिँ बी अप्सन चाहिँ राइट एन्सर हो। सुन्दरको विपरीत शब्द कुरूप हुन्छ, कुरूप चाहिँ राइट एन्सर रहेको छ। अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, रु 40लाई 4 जनामा बराबर भाग लगाउँदा एकजनाले कति पाउँछ भनेको छ। 40 जनालाई भाग लगाउँदा रु 40लाई 4 जनामा बराबर भाग लगाउँदा एकजनालाई कति पर्छ भने 10 चौको 40, कति पर्ने भयो त? 10ले चाहिँ 4लाई भाग जान्छ। त्यसै गरी बी अप्सन चाहिँ राइट एन्सर हो, 10 अप्सन चाहिँ राइट एन्सर हो। 10 रुपियाँ चाहिँ सबैलाई भाग पर्छ, त्यसैले गर्दा अप्सन बी चाहिँ 6 नम्बरको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, 12लाई 12ले गुणन गर्दा डट डट हुन्छ भनेको छ। 12ले 12लाई गुणन गर्दा चाहिँ 144 हुन्छ, 12को स्क्वायर चाहिँ 144, त्यसैले गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, रामले आफ्नो मासिक आम्दानी रु 25,000 को 10% बचत गर्छ भने उसले कति रुपैयाँ बचत गर्ने रहेछ भनेको छ। अप्सन यसको सी चाहिँ राइट एन्सर रहेको छ। 25,000 को 10% चाहिँ 2500 हुन्छ, त्यसैले गर्दा अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, दिएको समीकरणमा एक्स को मान कति हुन्छ? दिएको समीकरणमा तपाईँलाई यो समीकरण चाहिँ हल गर्नुपर्ने भएको दिएको थियो, त्यसै गरी दिएको एक्स को मान चाहिँ 3 हुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन ए चाहिँ राइट एन्सर रहेको 9 3 27, त्यसै गरी गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, रु 300 मा किनेको सामान रु 360 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 300 मा किनेको सामान 360 मा बेच्दा चाहिँ कति रुपियाँ त हाम्रो कति प्रतिशत त? 20%, 20 तिया 60, त्यसैले गर्दा 20% चाहिँ हामीलाई नाफा हुने भयो। त्यसैले गर्दा अप्सन बी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 10 को। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा ढोरपाटन शिकार आरक्ष पर्दछ भनेको छ। जस्तै जिल्लाहरू दिएको छ, अप्सन एमा Baglung, option B Dolpa, option C Gulmi, option D Rolpa.
डोरपाटन शिकार आरएचए चाहिँ बागलुङ जिल्लामा पर्छ, त्यसैले गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 11 को चाहिँ अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। अब चाहिँ प्रश्न नम्बर 12 तर्फ जाउँ। चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा रहेका छन्? दुईवटा रहेका छन्, दार्चुला र ताप्लेजुङ रहेको छ। त्यसैले गर्दा अप्सन ए चाहिँ 12 नम्बरको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ, महाकाली नदीलाई भारतमा के भनिन्छ? महाकाली नदीलाई भारतमा चाहिँ शारदा भनिन्छ। त्यसैले गर्दा अप्सन बी चाहिँ एक्ज्याक्ट राइट एन्सर हुन पुगेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज त हाम्रो सुदूरपश्चिम कैलाली जिल्लामा पर्दछ, त्यसै नै सरी कञ्चनपुर जिल्लामा पर्दछ। अप्सन डी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ भनेको छ। यो चाहिँ क्वेसन 1027 किलोमिटर रहेको छ, कतिपय 1028 पनि हुन्छ, किताबमा लेखेको मिल्छ। त्यसै गरी गर्दा अप्सन बी चाहिँ राइट एन्सर रहेको छ यसको चाहिँ अप्सन क्वेसन नम्बर 15 को। त्यसै गरी क्वेसन नम्बर 16 तर्फ जाउँ। नेपाल सबैभन्दा लामो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। सबैभन्दा लामो राष्ट्रिय निकुञ्ज विभिन्न अप्सन मध्ये सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो। अप्सन डी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 16 को। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, कर्णाली नदीको सहायक नदी तलको मध्ये कुन होइन भनेको छ। सेती, भेरी, म्यादी मध्ये यसको चाहिँ म्यादी चाहिँ कर्णाली नदीको सहायक नदी होइन। प्रश्न नम्बर 17 को चाहिँ म्यादी नदीको चाहिँ कर्णाली नदीको त सहायक नदी चाहिँ म्यादी नदी होइन, त्यसैले गर्दा अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, पाठेबाघ पाइने राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन हो भनेको छ। पाठेबाघ पाइने तलको मध्ये राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय कुन हो भनेको छ। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ पाठेबाघ पाइन्छ। विशेष गरी प्रश्न नम्बर 18 को चाहिँ अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको राष्ट्रिय झन्डामा कतिवटा रङ प्रयोग गरिएको छ भनेको छ। नेपालको राष्ट्रिय झन्डामा चाहिँ सामान्यतया 3वटा रङहरू प्रयोग गरिएको छ। त्यसैले गर्दा अप्सन क्वेसन नम्बर 19 को चाहिँ अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? नेपालका राष्ट्रिय गानका सङ्गीतकार चाहिँ अमर गुरुङ हुन् भने रचनाकार चाहिँ व्याकुल माइला हुन्। यसैले गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको राष्ट्रिय जनावर के हो? नेपालको राष्ट्रिय जनावर चाहिँ हामीलाई थाहा नै छ गाई चाहिँ अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, क्षेत्रफलको हिसाबले मध्य प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो मध्य प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ महोत्तरी रहेको छ। अप्सन डी चाहिँ राइट एन्सर रहेको छ यसको चाहिँ। क्षेत्रफलको हिसाबले सबैभन्दा मध्य प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ महोत्तरी हो, त्यसैले गर्दा अप्सन डी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, प्रदेशको कार्यकारिणी अधिकार डटरमा निहित हुने संवैधानिक व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ नेपाल सरकारको चाहिँ अप्सन ए चाहिँ रहेको छ, नेपाल सरकारको चाहिँ हुने संवैधानिक व्यवस्था रहेको छ। त्यसैले गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 23 मा। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, सार्क सदस्य राष्ट्र भुटानको मुद्दालाई के भनिन्छ भनेको छ। सार्क राष्ट्र सदस्यको भुटानको मुद्दालाई चाहिँ अप्सन सी नेगुल ट्रम भनिन्छ। यसले गर्दा अप्सन सी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 24 को। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, सार्क राष्ट्रहरूमा क्षेत्रफलका आधारमा सबैभन्दा सानो राष्ट्र कुन हो भनेको छ। सार्क राष्ट्रको आधारमा सबैभन्दा क्षेत्रफलका आधारमा सबैभन्दा सानो राष्ट्र चाहिँ मालदिप्स हो। त्यसले गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 25 को अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपाली सेनाको तल दिएको पदहरूमध्ये सबैभन्दा माथिल्लो पद कुन हो भनेको छ। सबैभन्दा माथिल्लो पद चाहिँ रथी रहेको छ। अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, सैन्य पदमा उम्मेदवार छनौट गर्दा निम्नमध्ये कुन परीक्षाको माध्यम प्रयोग गरिँदैन भनेको छ। गुणमापन परीक्षाको मापन चाहिँ गरिँदैन, त्यसै गरी माध्यमको चाहिँ प्रयोग गरिँदैन। त्यसै गरी अप्सन ए चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 27 को। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, दुई क्रस खुकुरीले कुन पदलाई जनाउँछ बुझाउँछ भनेको छ। दुई क्रस खुकुरीले कुन पदलाई जनाउँछ भनेको छ। दुई क्रस खुकुरीलाई चाहिँ हामीले यसको चाहिँ दुई करस खुकुरी चाहिँ सहायक सेनानी हो, त्यसैले गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। दुई करस खुकुरी चाहिँ हाम्रो सेनानीभन्दा तलको चाहिँ सहायक सेनानीलाई बुझाउँछ, त्यसैले गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 28 को। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ तल दिएका मध्ये नेपाली सेनाको सबैभन्दा तल्लो पद कुन हो भनेको। नेपाली सेनाको दिएको सबैभन्दा तल्लो पद चाहिँ सिपाही रहेको छ, त्यसैले गर्दा अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 30 मा रहेको छ राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिलाई पदमुक्त गर्न सक्ने व्यवस्था छ भनेको छ। त्यसैले यो मन्त्री परिषदले चाहिँ मन्त्री परिषदको अप्सन सी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 30 को चाहिँ। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ डट डट नेपाली सेनाको परमाधिपति रहने को रहने व्यवस्था छ भनेको छ। परमाधिपति चाहिँ राष्ट्रपति रहने व्यवस्था रहेको छ, त्यसैले गर्दा प्रश्न नम्बर 31 को चाहिँ डी अप्सन चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ राष्ट्रिय सुरक्षा परिषद अध्यक्ष को हुन्छ भनेको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ, त्यसैले गर्दा अप्सन डी चाहिँ राइट एन्सर, बी अप्सन चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ सैनिक ऐन 2063 को दफा 6 मा के को व्यवस्था गरिएको छ भनेको छ। सैनिक ऐन 2063 को दफा 6 मा चाहिँ राष्ट्रिय सुरक्षा परिषदको चाहिँ व्यवस्था गरिएको छ, त्यसैले गर्दा अप्सन सी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 33 को। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ सैनिक नियमावली 2069 मा विदा सम्बन्धी व्यवस्था डट डटमा गरिएको छ भने निगम 63 मा चाहिँ विदा गरिएको थियो। अप्सन बी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 34 को। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ सिपाही पदको सेवाबाट अवकाश हुने उमेरको हद कति वर्ष हुन्छ भनेको छ। यसको चाहिँ 46 वर्ष हो, त्यसैले गर्दा अप्सन बी चाहिँ राइट एन्सर रहेको छ 35 नम्बरको चाहिँ। त्यसै गरी अब इङ्ग्लिसतर्फ जाउँ। प्रश्न नम्बर 36 मा रहेको छ I saw dot dot movie last night भनेको यसमा चाहिँ I saw a movie last night ए को चाहिँ परेको हुन्छ, अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 37 रहेको छ। त्यसै गरी he was dot dot greatest inventor भनेको छ, he was the greatest inventor चाहिँ अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ she eats dot dot apple भनेको she eats an apple भनेको छ, धेरै सी it's an Apple हुन्छ। त्यसै गरी त्यसले गर्दा प्रश्न नम्बर 38 को ए अप्सन चाहिँ राइट रहेको छ। प्रश्न नम्बर 39 मा रहेको छ the chief was shot dot dot police बाईको परेको हुन्छ, यहाँ चाहिँ डी अप्सन चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ the cat is dot dot the table on the table, यसको चाहिँ यहाँमा चाहिँ ओनको परेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ I go for work dot dot the morning भनेको छ, बाई the morning हुन्छ, यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ प्रश्न नम्बर 41 को। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ choose the correct plural from the sky, स्काईको plural form choose गर्नुहोस् भनेको छ। त्यसै गरी स्काईको प्लुरल फर्म चाहिँ V5 लागेको हुन्छ, SKIE sky माने अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। त्यसैले गर्दा प्रश्न नम्बर 42 को चाहिँ प्रश्न नम्बर त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ what is the plural form of ओरेन्जको plural form के हुन्छ भनेको छ, V5 लगाउनु पर्ने हुन्छ। त्यसैले गर्दा ओरेन्जको प्लुरल चाहिँ अप्सन एमा राइट एन्सर रहेको छ, ओरेन्जेस चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 44 मा रहेको छ which sentence is the simple present tense, simple तलको दिएको मध्ये सिम्पल प्रेजेन्ट टेन्स चाहिँ कुन हो भनेको छ। सिम्पल प्रेजेन्ट टेन्स जस्तै अप्सन एमा रहेको छ I was a student, I will be a student, I am a student. त्यसै गरी गर्दा सिम्पल प्रेजेन्ट टेन्स सामान्य वर्तमान काल चाहिँ अप्सन बी चाहिँ राइट एन्सर रहेको छ, म student, I am a student भनेर। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ dot dot is use for simple past tense, यहाँ चाहिँ के को प्रयोग हुन्छ भने वाजको प्रयोग हुन्छ। Was is use to for the simple past tense भनेको छ। त्यसै गरी वाजको चाहिँ प्रयोग हुन्छ सिम्पल पास्ट टेन्स, सामान्य भूतकालमा चाहिँ वाजको प्रयोग हुन्छ। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ राम पोखरा सगरमाथा जस्ता नामक नामिक पदहरू डट डट नाम हुन्। जस्तै व्यक्तिवाचक हुन्, राम, पोखरा, सगरमाथा चाहिँ व्यक्तिवाचक हुन्, व्यक्तिवाचक नाम हुन्। त्यसै गरी गर्दा अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ तलका मध्ये कुन चाहिँ सर्वनाम होइन भनेको छ। तिमी, उनी, उहाँ, राम्रो। राम्रो चाहिँ सर्वनाम होइन, किनकि राम्रो चाहिँ विशेषण हो, त्यसले गर्दा अप्सन डी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ नामको विशेषता जनाउने शब्दलाई डट डट के भनिन्छ भनेको नामको विशेषता जनाउने शब्दलाई चाहिँ विशेषण भनिन्छ। त्यसै गरी गर्दा राम्रो नामको विशेषण जनाउने, जस्तै राम्रो, नराम्रो, असल, जसलाई नाम विशेषण भनिन्छ। त्यसैले गर्दा अप्सन डी चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 48 को। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ गुणबोधक विशेषण तलका मध्ये कुन हो भनेको छ। गुणबोधक विशेषण भनेको तलको मध्ये मिठो चाहिँ गुणबोधक विशेषण हो। त्यसैले गर्दा प्रश्न नम्बर 49 को चाहिँ अप्सन बी चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ म भाइ डटर माया गर्छु, म भाइलाई माया गर्छु, लाई हुन्छ यसमा चाहिँ प्रश्न नम्बर 50 को चाहिँ अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी क्रमशः इङ्ग्लिसतर्फ जाउँ। अब चाहिँ translate the following sentence into the Nepali भनेको छ। यसमा चाहिँ नेपाली ट्रान्सलेट गर्नुपर्ने हुन्छ। My brother sleep well भनेको छ, यसलाई चाहिँ नेपाली ट्रान्सलेट गर्नुपर्ने हुन्छ। जस्तै मेरो भाइ राम्रोसँग सुत्यो, जस्तै मेरो भाइ वेल भनेको राम्रो, राम्रोसँग सुत्यो, मेरो भाइ राम्रोसँग सुत्यो, यसको चाहिँ मेरो भाइ राम्रोसँग सुत्यो भन्न खोजेको यसलाई अहिले चाहिँ आइआईमा चाहिँ did you buy a watch, did you buy a, तपाईँले घडी किन्नुभयो, did you buy a watch, तपाईँले घडी किन्नुभयो, यसको राइट एन्सर तपाईँले घडी किन्नुभयो। 3मा रहेको छ I shall go home tomorrow, I shall go home tomorrow, म भोलि घर जान्छु। यसले भन्न खोजेको चाहिँ यसको नेपाली ट्रान्सलेट चाहिँ म भोलि घर जान्छु। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ translate the following sentence into English. जस्तै नेपाली शब्द नेपाली सेन्टेन्स दिएको छ, यसलाई चाहिँ इङ्ग्लिस सेन्टेन्समा चेन्ज गर्नुपर्ने हुन्छ। सगरमाथा नेपालको सानो, सगरमाथा नेपालको सानो भन्नुको लागि के भन्नु पर्यो इङ्ग्लिसमा? Everest is the pride of Nepal, Everest is the pride of Nepal. जस्तै यसको चाहिँ Everest is the pride of Nepal हुन्छ। जस्तै मेरो परीक्षा राम्रो हुनेछ, यसको चाहिँ इङ्ग्लिस सेन्टेन्स चाहिँ my test exam will be good, my test exam will be good, राम्रो हुनेछ। यस्तो यो चाहिँ भविष्यकालमा छ, त्यसैले गर्दा my test exam will be good. त्यसै गरी म्याच the following रहेको छ 3मा चाहिँ तपाईँले चाहिँ 3मा चाहिँ म्याच the following रहेको छ। काउको चाहिँ मिल्क, जस्तै स्टुडेन्टको बुक, जस्तै पाइलटको एरोप्लेन, पुलिसको बीको होनी, पुलिसको चिफ। यो चाहिँ यस्तो चाहिँ राइट एन्सर रहेको छ। तपाईँले चेक गर्नु होला कसरी मिलाउनु भयो, तपाईँले ठिक भयो कि नै भनेर चेक गर्न सक्नुहुन्छ। एकदमै राइट एन्सर रहेको छ यो चाहिँ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ अङ्कलाई अक्षरमा लेख्नुहोस्। यो चाहिँ अङ्क दिएको छ, यसलाई चाहिँ अक्षरमा लेख्नुपर्ने हुन्छ। जस्तै 3791, यसलाई चाहिँ अक्षरमा लेख्नु 3791, जस्तै एकाइ दाइँ सैकडा हजार दस 20,104 यसरी लेख्नुपर्ने हुन्छ। त्यसै गरी यसलाई चाहिँ अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको छ। यसलाई चाहिँ 8029, 8029 भनेको छ, 2 9 29 यसरी लेख्नुपर्ने हुन्छ। तपाईँले 3604, 3604 यसरी लेख्नुपर्ने हुन्छ यसलाई चाहिँ। त्यसै गरी जोड गर्नुहोस्, तपाईँले जोड पनि गर्नु नै भयो होला, एकदमै सजिलो नै दिएको थियो। यसको जोड चाहिँ कति हुन्छ भनेपछि 10 एकाइ दाइँ सैकडा हजार दस लाख 10 1 लाख 1001 हुन्छ। यसको जोडा चाहिँ तपाईँले जोड्नु नै भयो होला। रामसँग रु 19,500 थियो, रु 18,665 पर्ने एउटा मोबाइल किनेपछि अब उनसँग कति रुपैयाँ बाँकी हुन्छ होला पत्ता लगाउनुहोस् भनेको छ। 19,500बाट 18,665 घटाउनु पर्ने हुन्छ। हामीले 665 घटाउँदाखेरि हामीसँग बच्छ चाहिँ कति बच्छ त हामीसँग 865 रुपियाँ बचेको हुन्छ। त्यसैले गर्दा 865 चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी गुणान गर्नुहोस् भने तपाईँले गुणान नै गर्नु नै भयो होला। यसको चाहिँ क नम्बरको चाहिँ 10,946 आउँछ, यसको चाहिँ 1701 आउँछ त्यो ख नम्बरको चाहिँ। त्यसैले गर्दा 9मा रहेको छ 25 जना मानिसलाई 875वटा सुन्तला बराबर गरी बाँड्दा प्रत्येकले कति कतिवटा सुन्तला पाउँछन् पत्ता लगाउनुहोस् भनेको छ। तपाईँले भाग गर्नु होला, 875 भागा 25 गर्नुभयो भने तपाईँलाई 35 35वटा सुन्तला चाहिँ भाग पर्छ। त्यसैले गर्दा 35 चाहिँ राइट एन्सर रहेको छ प्रश्न नम्बर 9को। त्यसैले गर्दा प्रश्न नम्बर 10मा रहेको छ प्रतिशतमा लैजानुहोस् भनेको छ। 8.7.8लाई प्रतिशतमा लैजाँदा कति हुन्छ त? 87.5% हुन्छ। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए, तीमध्ये 200 जना छात्रा रहेछन् भने त्यो विद्यालयमा कति प्रतिशत छात्रा रहेछन् पत्ता लगाउनुहोस् भनेको छ। 40% चाहिँ छात्रा रहेका छन्। छात्रा भनेको चाहिँ प्रश्न नम्बर 11 को 500 जना, प्रश्न नम्बर 11 को चाहिँ 40% चाहिँ राइट एन्सर रहेको छ। त्यसैले गर्दा प्रश्न नम्बर 12मा रहेको छ दिएको समीकरणबाट ए को मान पत्ता लगाउनुहोस् भनेको छ। ए को मान चाहिँ 2 एन्सर चाहिँ राइट एन्सर हो। तपाईँले 2 एन्सर निकाल्नुभयो भने तपाईँको हिसाब एकदमै ठिक भएको छ। यसको चाहिँ सल्भ गरेर तपाईँले समीकरण गरेर 2 एन्सर निकाल्नु भएको छ भने तपाईँको एन्सर चाहिँ राइट रहेको छ। जस्तै प्रश्न नम्बर 13मा रहेको छ रु 450मा किनेको घडी रु 400मा बेच्दा नाफा नोक्सान कति हुन्छ पत्ता लगाउनुहोस्। 450मा किन्यो भने 450 रुपियाँ चाहिँ हामीलाई नाफा हुन्छ। त्यसैले गर्दा 50 रुपियाँ चाहिँ नाफा भएको कारणले गर्दा 50 चाहिँ राइट एन्सर रहेको छ। त्यसैले गर्दा यो चाहिँ तपाईँले अनुच्छेद दिएर चाहिँ प्रश्न लेख्नु भएको छ। नेपाली सेनाको कालीबक्स गढ भोजपुर कार्य तपाईँ हरिबहादुर खड्काले बिदा नमिलेको कारण आफू देशकै घर आउन सक्ने जानकारी दिँदै मथली नगरपालिका 2 रामेछाप बस्ने आफ्नै आमा ममता खड्कालाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। यसको चाहिँ लेख्नु नै भयो होला, एकदमै सजिलो छ। यो चाहिँ चिठी लेख्नुपर्ने हुन्छ, तपाईँले नमुना चाहिँ तयार पार्नुपर्ने हुन्छ। त्यसै गरी दिएको अनुच्छेदबाट तल सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 15मा सोधेको छ। कमा सोधेको नेपाललाई के को देश भनेर चिनिन्छ? नेपाललाई के को देशको भनेर चिनिन्छ? नेपाललाई चाहिँ सर्वोच्च शिखर हिमालको देश भनेर चिनिन्छ। यो चाहिँ यहाँमा चाहिँ यसको क को चाहिँ यसमा चाहिँ एन्सर छ। त्यसै गरी खमा चाहिँ नेपाली सेनालाई पहिले के भनिन्थ्यो? नेपाली सेनालाई पहिले चाहिँ के भनिन्थ्यो? नेपाली सेनालाई पहिले चाहिँ गोर्खाली सेना भनेर चिनिन्थ्यो। गोर्खाली सेना भनेर चिनिन्थ्यो। यो चाहिँ प्रश्न ख को चाहिँ यहीँ रहेको छ। यो चाहिँ त्यसै गरी प्रश्न ख पनि भयो। प्रश्न क, नेपाली सेनाको मुख्य जिम्मेवारी के हो? नेपाली सेनाको मुख्य जिम्मेवारी के हो त? नेपालको मुख्य सुरक्षा जिम्मा लिएको नेपाली सेनालाई लिएको छ। के छ नेपाली सेनाको जिम्मेवारी? नेपालको मुख्य सुरक्षा जिम्मा चाहिँ नेपाली सेनाको जिम्मा हो। त्यसै गरी यो चाहिँ ग को राइट एन्सर रहेको छ। त्यसै गरी घमा रहेको छ नेपाली सेना के के कार्यमा खटिँदै आएको छ? नेपाली सेना अहिले चाहिँ देशमा शान्ति सुरक्षाको साथै विपद र विकास निर्णयमा कार्यमा पनि नेपाली सेना खटिँदै आएको छ। प्रश्न छ घ नम्बरको चाहिँ यहीँ छ एन्सर, यो चाहिँ घ नम्बरको एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ नेपाली मातृभाषा नेपाल शीर्षकमा छोटो निबन्ध लेख्नुहोस्। नेपाली मातृभाषाको छोटो निबन्ध लेख्नुहोस् भन्ने आज यो चाहिँ तपाईँले लेख्नु नै भयो होला, एकदमै सजिलो छ। अनि तपाईँले आफ्नो नेपाली मातृभाषाको बारेमा वर्णन गर्नुपर्ने हुन्छ, तपाईँले निबन्ध लेख्नुपर्ने हुन्छ। 4 नम्बरको छ, तपाईँले एक पेज लेखे काफी नै हुन्छ 4 नम्बर भनेपछि। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ तल दिएका वाक्यलाई कोष्ठमा दिएको अनुसार परिवर्तन गर्नुहोस् भने चाहिँ आज पानी परेको छ, यसलाई चाहिँ के बनाउने? भविष्यकाल बनाउने। आज पानी परेको छलाई भविष्यकाल बनाउनलाई के छ? आज पानी पर्नेछ बनाउनु पर्छ, आज पानी पर्नेछ। त्यसै गरी प्रश्न नम्बर खमा रहेको छ तिमी घर गएकी हुनेछौ भने चाहिँ यता भविष्यकालमा चाहिँ यसलाई भूतकाल बनाउनु पर्नेछ।
त्यसै गरी यो चाहिँ तिमी घर गएकी थियौ, यसको चाहिँ भविष्यकालको बनाउनको लागि तिमी घर गएकी थियौ, भूतकाल बनाउनको लागि के हुन्छ यसको वाक्य तिमी घर गएकी थियौ। त्यसै गरी प्रश्न नम्बर गमा रहेको छ मैले सुनेको थिएँ, मैले सुनेको थिएँ भूतकाल चाहिँ यसलाई चाहिँ वर्तमानकाल बनाउनु पर्ने हुन्छ। मैले सुनेको छु, मैले सुनेको छु। त्यसै गरी समाप्त भएको छ आजलाई यति नै। यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने मैले यस्तै यस्तै भिडियो र नयाँ नयाँ अपडेटहरू अपलोड गर्ने गर्दछु। हस् त, नमस्कार।